सेयर गरेर चाहिँ अरू साथीहरू माझ पुर्याउनुहोस् त। र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि सेसन सुरु गरिहाल्छु है। ल, मैले फेसबुकमा सेयर गरिदिएको छु, तपाईँहरू फेसबुकमा गएर सेयर गरेर आउँदा पनि हुन्छ है। र अबको केही बेरमै तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्ने नै छु है त। ल, कहाँ कहाँदेखि सुनिरहनु भएको छ, युट्युबमा पनि त्यहाँ सेयर भन्ने अप्सन हुन्छ, कपी लिङ्क गरेर चाहिँ तपाईँले अरू साथीहरूमाझ पुर्याउनु होला है। ल, ओके, नमस्ते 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 सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ। जहाँ जहाँदेखि सुनिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई आजको करेन्ट अफेयर स्पेसल सेसनमा मैले स्वागत गरेँ। अरू दिन यत्तिकै महत्त्वपूर्ण हुन्छ, त्योभन्दा झन् धेरै महत्त्वपूर्ण आजको सेसन हुन्छ, बिहिबारको सेसन, किनकि हामी बिहिबार चाहिँ समसामयिक सेसन छलफल गर्छौँ है त। ल, ओके, सबैजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै र आफ्नो वालमा पनि सेयर गरेर साथीहरूले चाहिँ सुरक्षित साथ राखेर चाहिँ के गर्नु पर्यो त, अरू साथीहरूमा पुर्याउनु पर्यो र अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लान पनि सकिन्छ। त्यो भएर आफ्नो वालमा सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नु होला। ल, म तपाईँलाई धेरै टाइम लगिनँ है, किनकि फिडब्याक सेसन दिनु छ, 15वटा प्रश्न, त्यही माथि पनि हामी समसामयिक सेसन हामी छलफल गर्दैछौँ। त्यो कारणले गर्दा स्क्रिन मार्फत देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल, नमस्ते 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 सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ, जहाँ जहाँबाट सुनिरहनु भए तापनि है मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ यो फिडब्याक सेसन हुन्छ। त्यही अनुसार साथीहरूले माइन्ड मेकअप गरेर सोही अनुसार जोडिनु पर्यो है, सोही अनुसार चाहिँ लाभ लिनु पर्यो है। प्रश्नहरू एकदमै आधिकारिक छन्, अन्य नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला। यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू चाहिँ सब्सक्राइब गरेर जोडिनुहोस् है। ल, तपाईँहरूकै लाई आवश्यक हुने कन्टेन्टहरू राखिरहेको हुन्छु, तपाईँहरूलाई नै उपयोगी हुने गरी होइन, त्यसरी साथीहरूले चाहिँ बुझ्नु पर्यो। र सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि आजको सेसनमा चाहिँ स्वागत छ है त। ल, लिङ्कलाई चाहिँ सबैजना साथीहरूले अरू साथीहरूमाझ पुर्याएर सहयोग गरौँ है, किनकि आज हामी फेसबुकमा लाइभ छैनौँ साथीहरू, त्यो भएर है आज हामी युट्युबबाट मात्रै लाइभमा छौँ। र आज बिहिबार हो, बिहिबार चाहिँ समसामयिक सेसन छलफल गर्छौँ भन्ने कुरा तपाईँहरूलाई अवगत नै छ होइन त। ल, र यो भनेको साथीहरू निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यो भएर जे आउँछ त्यही कमेन्ट गर्ने है, बिग्रे पनि केही फरक पर्दैन, इक्जाममा चाहिँ बिग्रिनु भएन, मुख्य कुरा चाहिँ त्यो हो होइन। ल, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र आजको लागि पहिलो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। सर तपाईँले छोड्नु, मैले कुनै पनि संस्था छोडेको छैन, अब फेरि रूपमा पढाउन लागेको मात्रै हो। ल, धेरैजना साथीहरूले सर के हो भन्नुभएको छ, मैले कुनै पनि संस्था छोडेको छैन। शिक्षक भनेको स्वतन्त्र हुनुपर्छ, त्यो भएर यथासम्भव भएसम्म तपाईँलाई विभिन्न संस्थाहरूबाट मैले सहजीकरण गर्नेछु, कुरा त्यति मात्रै हो है। म अब एउटा संस्थामा मात्रै छैन भनेर बुझ्नु न होइन। ल हेर्नुहोस्, आजको लागि पहिलो नम्बर प्रश्न यस प्रकार छ र नोट गर्ने बानीको पनि विकास गरौँ, सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्। पहिलो पटक अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे कहिले मनाइएको छ? Option number 1 2026 April 20, 2026 April 25, 2026 April 30, 2026 April 15 है त। ल भन्नुहोस्, पहिलो पटक अन्तर्राष्ट्रिय आरोग्य दिवस कहिले मनाइएको छ भनेर तपाईँहरूलाई चारवटा विकल्पहरू दिएको छ र सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। पहिलो पटक अन्तर्राष्ट्रिय आरोग्य दिवस है, इन्टरनेसनल वेलनेस डे, यो चाहिँ नेपालको प्रस्तावमा चाहिँ मनाइएको है, युएनओले पारित गरेको विषय भएको कारणले गर्दाखेरि पनि उत्तिकै महत्त्वपूर्ण छ, तपाईँहरूलाई सोध्न सक्छ। र यसमा चाहिँ हेर्नुहोस् त, यो दिएको तपाईहरुलाई प्रश्नमध्ये यो प्रश्न किन महत्त्वपूर्ण छ भने अन्तर्राष्ट्रिय आरोग्य दिवस भनेको चाहिँ नेपालले प्रस्ताव गरेको हो है। यो दिवस भनेको चाहिँ नेपालले के गरेको हो त? प्रस्ताव गरेको हो, नेपालले प्रस्ताव गरेको हो। त्यो कारणले गर्दाखेरि पनि उत्तिकै महत्त्वपूर्ण छ। र विकल्पमा चाहिँ 2026 April 15, 2026 April 20, 2026 April 25 र 2026 April 30 भनेको छ। 2026 मा पहिलो पटक यो दिवस मनाइएको छ। आरोग्य भनेको कस्तो हो भने कुनै पनि रोग चाहिँ नभएको अवस्था अथवा निरोगी अवस्थालाई चाहिँ आरोग्य भन्छ। रोग नभएको अवस्था हैन, हरेक तवरबाट मानसिक शारीरिक हरेक तवरबाट चाहिँ तन्दुरुस्त भएको अवस्था भनेको चाहिँ आरोग्य हो अथवा चाहिँ वेलनेस हो। र जस अन्तर्गत तपाईलाई दिएका विकल्पहरू मध्येबाट यसको सही विकल्प भनेको 2026 अप्रिल 15 मा पहिलो पटक आरोग्य दिवस मनाइएको छ र प्रत्येक वर्ष अप्रिल 15 मा चाहिँ आरोग्य दिवस मनाइन्छ र यो 2026 को के भयो त? पहिलो भयो। यो चाहिँ नेपालले प्रस्ताव गरेको र 2026 मा नै के भएको थियो? मार्चमा हैन, 2026 मार्च 10 मा है यो चाहिँ प्रस्ताव भएको। 2026 मार्च 10 मा चाहिँ के भएको हो भने 2026 मार्च 10 मा युएनओ महासभाबाट प्रस्तावित भएको हो अथवा युएनओ महासभाद्वारा है, युएनओ महासभाद्वारा के भएको हो त? पारित भएको। युएनओ महासभाबाट पारित भयो 2026 मार्च 10 मा। र यही युएनओ महासभा अथवा संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भइसकेपछि अप्रिल 15 मा आरोग्य दिवस मनाउने भनेर भनिएको थियो र सोही पारित अनुसार पहिलो पटक 2026 अप्रिल 15 मा चाहिँ आरोग्य दिवस मनाइएको छ। यो चाहिँ नेपालको हो है, यसरी तपाईँले बुझ्नु पर्यो। र साथसाथै यसको चाहिँ पहिलो नारा भनेको चाहिँ खुसी, शान्ति, स्वास्थ्य र समृद्धि है। खुसी, यसै गरेर शान्ति, स्वास्थ्य र समृद्धि, स्वास्थ्य र समृद्धि भन्ने नाराका साथ समृद्धि, यो भनेको चाहिँ नारा है त। ह्याप्पिनेस भयो है, अनि त्यसै गरी शान्ति, स्वास्थ्य, समृद्धि, यो भनेको नारा। अब यही नेपालले लिएको नारा भनेको त्यही हो, नेपाल र नेपालीको खुसी, शान्ति, स्वास्थ्य, समृद्धि र प्रारम्भ दिवस। यो चाहिँ पहिलो दिवसको नारा भनेको यही छ। 2026 मार्च 10 मा युएनओ महासभाबाट पारित भएको थियो र 2026 April 15 is the correct answer है। र 2026 अप्रिल 15 भनेका साथीहरूको मिलेको छ। मैले अघि पनि भने यो चाहिँ नेपालले प्रस्ताव गरेको दिवस हो साथीहरू, त्यो भएर महत्त्वपूर्ण छ, जानिराख्नु होला। ल 2026 अप्रिल 15 भनेर सही विकल्प दिनुहुने सबैजना साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला है त। ल यस सँगसँगै हामी आजको लागि दोस्रो नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न यस प्रकार रहेको छ। र प्रश्नले हेर्नुहोस् त के भनेको छ भने साथीहरू, आजको लागि दोस्रो नम्बर प्रश्नले चाहिँ कुल संरक्षित क्षेत्रले हाल नेपालको कति प्रतिशत हिस्सा ओगटेको छन्? Option number 1 22.39, option number 2 24.39, option number 3 25.39, option number 4 23.39%। हेर्नुहोस् त, कुल संरक्षित क्षेत्रले हाल नेपालको कति प्रतिशत हिस्सा ओगटेका छन्? र विकल्पमा तपाईहरुलाई 22.39, 24.39, 25.39 र 23.39 गरेर चारवटा विकल्पहरू दिएको छ। र जति पनि युट्युबबाट सुनिरहनुभएका साथीहरू हुनुहुन्छ, यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, तपाईहरुकै लागि अन्य भिडियोहरू पनि हालिरहेको हुन्छु। कुल संरक्षित क्षेत्रले हाल नेपालको कति प्रतिशत हिस्सा ओगटेको छन्? एकदमै महत्त्वपूर्ण प्रश्न है। यो चाहिँ गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो है। यो क्वेसन भनेको गत वर्ष अफिसरलाई सोधेको क्वेसन हो, अफिसर 2081 है। यो क्वेसन चाहिँ अफिसरलाई 2081 सालमा सोधेको क्वेसन हो। तपाईहरुलाई 22.39 अथवा 22.40, 23.40, 24.40 र 25.40 गरेर चारवटा विकल्प दिएको छ। र यो मैले रेगुलर क्लासमा पनि तपाईलाई भनेको थिएँ। अब संरक्षित क्षेत्रको कुरा गर्ने हो भने हेर्नुहोस् त, राष्ट्रिय निकुञ्जहरू अहिले 13वटा छन् र यो 13वटा राष्ट्रिय निकुञ्जले नेपालको कुल संरक्षित क्षेत्रको करिब 8% हिस्सा ओगटेका छन्, 8.02%। अहिले चाहिँ राष्ट्रिय निकुञ्जहरू कति पुगे? 13वटा पुगे र यो 13वटा राष्ट्रिय निकुञ्जले 8.02%। र यसै गरेर चाहिँ मध्यवर्ती क्षेत्रले 3.86% फेरि है। यो 3.86% भनेको चाहिँ यो मध्यवर्ती क्षेत्र, राष्ट्रिय निकुञ्ज हैन, वरपर रहेका क्षेत्रहरू, अनि यसै गरी वन्यजन्तु वरपर रहेको क्षेत्रलाई मध्यवर्ती क्षेत्र भन्छ। यो सिमानाको क्षेत्र भनेको मध्यवर्ती क्षेत्र हो र मध्यवर्ती क्षेत्रले चाहिँ अहिले कतिवटा छन् मध्यवर्ती क्षेत्र? 14वटा छन्। 14वटा भनेको राष्ट्रिय निकुञ्ज 13वटा प्लस एक वन्यजन्तु आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष गरेर 14वटा मध्यवर्ती क्षेत्र हुन्, त्यो गरेर 3.86% रहेछ। अनि यसै गरी अर्को संरक्षण क्षेत्र, संरक्षण क्षेत्र पनि संरक्षण क्षेत्र अन्तर्गत नै पर्छ। संरक्षण क्षेत्र कतिवटा छन्? 6वटा छन्। हाल नेपालमा कतिवटा संरक्षण क्षेत्र छन् भनेर सोध्यो भने 6वटा छन्। र यो संरक्षण क्षेत्रले चाहिँ 10.48% हिस्सा ओगटेका छन् यो संरक्षण क्षेत्रले। अनि अर्को वन्यजन्तु आरक्ष एउटा छ। वन्यजन्तु आरक्ष कतिवटा छन् त? वन्यजन्तु आरक्ष एउटा छ, कोशी टप्पु वन्यजन्तु आरक्ष। अनि अर्को शिकार आरक्ष पनि के छ? एउटा छ। शिकार आरक्ष पनि के छ? एउटा छ। हेर्नुहोस् त, यो सबैको समष्टिगत भनेको चाहिँ के हो त साथीहरू? यो सबैको समष्टि भनेको चाहिँ संरक्षित क्षेत्र हो। अब यसमा चाहिँ 0.12 र 0.90 भनेर सम्झिनु पर्यो। 0.12% र 0.90% भन्न खोजेको चाहिँ यो शिकार आरक्ष, ढोरपाटन शिकार आरक्षले चाहिँ 0.90% हिस्सा ओगटेको छ र वन्यजन्तु आरक्षले चाहिँ 0.12% हिस्सा ओगटेको छ। यो गरेर जम्मा है 8.02, 3.86, 10.48, 0.12, 0.90 गरेर जम्मा नेपालको चाहिँ हाल संरक्षित क्षेत्रहरू कतिवटा छन् त? संरक्षित क्षेत्र भनेको 13, 14, 15, 16, 17, 18, 19, 20, 21वटा छन् है, 21वटा छन्। यो 21वटा संरक्षित क्षेत्रले 23.40 अथवा चाहिँ 23.39 भनौँ न है, यो चाहिँ एप्रोक्सिमेटली चाहिँ 40 अथवा 39% हिस्सा ओगटेका छन्। बुझ्नुभयो? यो क्वेसन गत वर्ष अफिसलाई सोधेको क्वेसन हो, एकदमै महत्त्वपूर्ण छ है। अब फेरि सर यो 14 किन काउन्ट भएन भन्नु होला। यो मध्यवर्ती क्षेत्र भनेको यही हो कि राष्ट्रिय निकुञ्ज 13वटा र वन्यजन्तु आरक्ष एउटा गरेर यो 14वटा मध्यवर्ती क्षेत्र, पहिला 13वटा थियो, अहिले चाहिँ अब नयाँ राष्ट्रिय निकुञ्ज छायानाथ थपिसकेपछि मध्यवर्ती क्षेत्र 14वटा र राष्ट्रिय निकुञ्ज 13वटा पुगेका छन् है। यो पनि तपाईँहरूले यो अपडेटेड एकदमै महत्त्वपूर्ण छ, जानिराख्ने। 23.39% is the correct answer. ल, 23.39% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। जम्मा 98 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल, करिब करिब 4000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ। सबैजना साथीहरूलाई आजको सेसनमा मैले स्वागत गर्न चाहेँ। हामी आज विशेष गरी समसामयिक सेसनमा छौँ। तेस्रो नम्बर प्रश्न, नेपाल प्रज्ञा प्रतिष्ठानबाट हरेक वर्ष प्रदान गरिँदै आएको प्रज्ञा दर्शन पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? र विकल्पमा चाहिँ विश्वभक्त दुलाल, यसै गरेर चाहिँ ईश्वरचन्द्र गेवाली, अभि सुवेदी र त्यस्तै गरेर चाहिँ शैलेन्द्र सरकार गरेर चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त, नेपाल प्रज्ञा प्रतिष्ठानबाट हरेक वर्ष प्रदान गरिँदै आएको प्रज्ञा दर्शन पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर सोध्छ। र विकल्पमा विश्वभक्त दुलाल, यसै गरेर चाहिँ ईश्वरचन्द्र गेवाली, अभि सुवेदी र शैलेन्द्र चाहिँ साकार गरेर चारवटा विकल्पहरू दिएको छ है। र धेरैजना साथीले अभि सुवेदी भन्नुभयो। प्रश्नले हेर्नुहोस् त के भनेको छ, यो प्रज्ञा प्रतिष्ठानले विभिन्न विधामा चाहिँ पुरस्कारहरू वितरण गरेको छ। यो वर्ष थुप्रै विधामा चाहिँ पुरस्कार प्रदान गर्यो, जस अन्तर्गत चाहिँ तपाईँहरूलाई प्रज्ञा दर्शन पुरस्कार 2082 भन्यो। यसको सही विकल्प भनेको चाहिँ ईश्वरचन्द्र गेवाली हो। ईश्वरचन्द्र गेवाली भनेका साथीहरूको मिलेको छ। अभि सुवेदीलाई प्रदान गरिएको भनेको चाहिँ प्रज्ञा समालोचना पुरस्कार है, प्रज्ञा समालोचना पुरस्कार, प्रज्ञा समालोचना पुरस्कार, समालोचना पुरस्कार 2082 है, पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर सोध्यो भने समालोचना पुरस्कार 2082 प्रज्ञा प्रतिष्ठानले अभि सुवेदीलाई प्रदान गरिएको छ। तर तपाईँलाई प्रज्ञा दर्शन पुरस्कार 2082 भनेको थियो, यसको सही विकल्प ईश्वरचन्द्र गेवाली। र शैलेन्द्र साकार र विश्वभक्त दुलाल भनेको साहित्य पुरस्कार, प्रज्ञा साहित्य पुरस्कार 2082 पाउने व्यक्ति हुन्। र विश्वभक्त दुलाललाई चाहिँ गद्यतर्फ दियो र शैलेन्द्र साकारलाई चाहिँ पद्यतर्फ। हेर्नुहोस् त, शैलेन्द्र साकारलाई चाहिँ पद्यतर्फको पद्यतर्फको प्रज्ञा साहित्य पुरस्कार, प्रज्ञा साहित्य पुरस्कार 2082 है, प्रज्ञा साहित्य पुरस्कार, प्रज्ञा साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर भन्दै गर्दाखेरि पद्यतर्फको प्रज्ञा साहित्य पुरस्कार 2082 शैलेन्द्र साकारलाई प्रदान गरियो। र फेरि गद्यतर्फको प्रज्ञा साहित्य पुरस्कार 2082, प्रज्ञा साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो त? विश्वभक्त दुलाललाई प्रदान गरियो। बुझ्नुभयो साथीहरू? हेर्नुहोस् त, प्रज्ञा समालोचना पुरस्कार चाहिँ अभि सुवेदीलाई प्रदान गरियो। प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन पुरस्कार चाहिँ ईश्वरचन्द्र गेवालीलाई प्रदान गर्यो। पद्यतर्फको प्रज्ञा साहित्य पुरस्कार 2082 शैलेन्द्र साकारलाई प्रदान गरियो। र यसै गरेर चाहिँ गद्यतर्फको प्रज्ञा साहित्य पुरस्कार 2082 विश्वभक्त दुलाललाई प्रदान गरियो। तपाईँलाई प्रश्नले प्रज्ञा दर्शन पुरस्कार 2082 भनेको छ, Ishwarchandra Gyawali is the correct answer है त। र ईश्वरचन्द्र गेवाली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प ईश्वरचन्द्र गेवाली। ओके, अर्को नम्बर प्रश्न, 2083मा कतिौँ लोकतन्त्र दिवस मनाइएको छ? अप्सन नम्बर 1 21औँ, अप्सन नम्बर 2 20औँ, अप्सन नम्बर 3 22औँ, अप्सन नम्बर 4 23औँ। ल भन्नुहोस् त, 2083मा मनाइएको लोकतन्त्र दिवस कतिौँ लोकतन्त्र दिवस हो? प्रत्येक वर्ष चाहिँ नेपालमा वैशाख 11 गते लोकतन्त्र दिवस मनाइन्छ हो। त्यो लोकतन्त्र दिवस चाहिँ यो वर्षको कतिौँ हो त? 21औँ हो कि, यसै गरेर 20औँ हो कि, 22औँ हो कि 23औँ हो त? ल, सबैजना साथीहरूलाई स्वागत छ। आफ्नो प्रोफाइलमा टक्क सेयर गरेर राख्नु साथीहरू, प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्। तपाईँहरूको प्रत्येक बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ, त्यो तपाईँलाई थाहा छ, अवगत नै छ। र 2083मा कतिौँ लोकतन्त्र दिवस मनाइएको छ भनेर चारवटा विकल्प दिएको छ है। ल, अब हेर्नुहोस् त, हामीले के बुझ्न पर्यो भने साथीहरू हेर्नुहोस् है, हामीले के बुझ्न पर्यो भने प्रत्येक वर्ष वैशाख 11मा लोकतन्त्र दिवस मनाइन्छ हो। यो लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11मा। हेर्नुहोस् है, लोकतन्त्र दिवस भनेको प्रत्येक वर्ष वैशाख 11 गते हामी लोकतन्त्र दिवस मनाउँछौँ। र वैशाख 11 गते नै लोकतन्त्र दिवस मनाउनुको कारण के हो भने 62-63 सालको जनआन्दोलनको चाहिँ समाप्ति भएको र संसदको पुनर्स्थापना भएको सम्झनामा चाहिँ हेर्नुहोस् त, 62-63 सालको जनआन्दोलन कहिले भयो? 62-63को जनआन्दोलन, 62-63को जनआन्दोलन भनेको चाहिँ के हो भने जसलाई हामी 19 दिने आन्दोलन पनि भन्छौँ है। यो आन्दोलनलाई के भन्छौँ? 19 दिने आन्दोलन। नेपालको इतिहासमा 19 दिने आन्दोलन भनेर कुन आन्दोलनलाई चिनिन्छ भनेर भन्दै गर्दा 19 दिने आन्दोलन भनेर